मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
ल्या, 11 बजिसकेको छ, यति बेलासम्म आउँदिनन् त, कहाँ गइराखेकी होलिन्? एकचोटि फोन गर्नै पर्यो।
ती बुढा 2-4 वर्षभन्दा उता कति न बाँच्ला र त्यसपछि देशको सम्पत्तिमा नेताले मोज गरे जस्तै गरी हामीले नि मोज गर्नुपर्छ। उह, बुढाको फोन आयो।
उठाउनु त, के भन्दो रहेछ सुनौ।
हेलो बाबा, फोन किन गर्नुभएको?
बाबा घरमा आउने बेला भएन।
आज गेस्ट थुप्रै आएको छन् के।
अनि अहिले तिमी के गर्दैछौ नि?
नाच्दा नाच्दा थाकेर रेस्ट गरिरहेको छु बाबा।
अनि ताली बजाएको आवाज आएछ त।
साथीले ढाडमा प्याट्ट पिटी बाबा।
ए
ल बाबा, फोन राख्दैछु, मलाई फेरि नाच्न बोलाइसक्यो, गेस्टहरू टन्नै आछन् के।
ल राखिदिए।
ए त्यो बुढा धेरै डिस्टर्ब गरिसक्यो, फोन अफ गरिदेऊ।
फोन अफ गर्दा शङ्का पो गर्ने हो कि?
अनि अर्को कुरा सुन, त्यो घर छिट्टै आफ्नो नाममा गरिहाल।
ए हजुर कुमार, ए हाकु, ए हाकु the black.
किन बोलाएको भयो?
किन बोलाएको भने त्यहाँ गएर दुध लिएर जा।
दुध लिएर आउनु? किन दुध?
नुहाउन। दुध किन भन्छ, खान।
दुध किन खानु पर्यो भाउ? दही खाए हुँदैन?
हे भगवान, दुध खान मन लागेछ, दही खाए हुँदैन भन्छ।
आमालाई पठाए भयो नि त बाउ।
ए तेरी आमा पूजा गर्न गएछ मन्दिरमा।
कसको पूजा गर्न गएको बाउ? किन छक्क परे त? गणेशको पूजा गर्न गएको कि महादेवको भनेर सोधे नि।
ए कति फतर फतर गरे, मैले भने सुनिनस् तैँले?
दुध किन जा भनेर मात्रै हुन्छ त, पैसा चाहिँ कसले दिन्छ नि?
पैसा दिइहाल्छ नि, ल यी तेरो बाउले दिन्छ, जा दुध लिएर आइज। ए यहाँ सुन, मैले तँलाई के लिएर आइज भनेको?
दुध।
साबास। अनि सुन, अस्तिको जस्तो कुखुरो बोकेर चाहिँ नआइज नि फेरि।
ल्याउँदिनँ भने कुखुरा नै मेरो पछि पछि लाग्छ त मैले के गर्नु त नि?
10, 20, 30, 40, 50, 60, 70। 70 भनेर त नेताजी पो भन्नुभयो।
ए डिस्टिलरी, तैँले कसलाई 70 भने? 70 भनेर व्यङ्ग्य गरे मलाई?
व्यङ्ग्य गरे हो त, भात खान 70 रुपियाँ पुगेन, त्यही हिसाब गरेर आयो क्या। ल 70 रुपियाँ दिनु त।
तैँले मसँग 60 रुपियाँ पनि त माग्न सक्छस् नि, किन 70 नै भनेर मागे?
होटेलमा भात खान 70 रुपियाँ पुगेन, त्यसैले 70 नै मागे।
तँलाई किन भात खान पर्यो?
भातको झोल भए अघिहाल्छस्।
नदिन त ठिकै छ ल, हामीलाई पनि भात खुवाउनु मान्छे छँदैछ नि।
ए कसले खुवाउँछ तँलाई भात? घरवा श्रीमती लखेटिहालिस्।
होइन, भात खुवाउनुलाई श्रीमती नै चाहिन्छ, प्रेमनाथ दाइको श्रीमती छँदैछ नि, उसले खुवाउँछ भात उसले।
ए डिस्टिलरी, त्यो प्रेमनाथ बुढाले साँच्चीकै बिहे गरे हो त भने?
ए नेताले पनि असाध्यै हँसाउँछन् भने, प्रेमनाथ बुढा छोराको बाउ हुने बेला भइसक्यो, अहिले आएर बिहा गरे हो भनेर सोध्छन् भने।
होइन, बुढाले त्यस्तो उमेरमा केटी चाहिँ कहाँबाट पाएछन्?
बिहे गर्छु मात्रै भन्नुपर्छ, केटी त जति नै पाइहाल्छ नि। तपाईँ पनि बिहा हो, केटी म खोजिदिन्छु ल।
चुप लाग डिस्टिलरी, दुईटी श्रीमती हुँदा हुँदै अर्की ल्याउनु हुन्छ?
अर्का श्रीमतीलाई हातपात गर्नुहुन्छ भने अर्की ल्याउनु हुँदैन?
ए मैले कसको श्रीमती हातपात गरेँ? तँलाई व्रत बोल्छस्।
मलाई कुटे बदला त नलिई साट्दैन, मलाई कुटे बदला नलिई साट्दैन, नलिई साट्दैन, छोड्दिनँ म, छोड्दिनँ।
ए घाँस खाने, अहिले कसलाई बदला लिन्छु भने के भो?
के भयो? पहिला भात खाउँ अनि कुरा गरौँ ल।
ए भात खाने?
भात खाने।
अलि आइज खा। आफू त हिजोदेखि भोकै छु घाँस खाने।
घाँस खाएर अगाडि छ त, अनि भात पकाउने मान्छे खोइ त?
हिजो अफिस जान्छु भनेर गएको मान्छे अहिलेसम्म फर्केकी छैन।
राति गेस्ट धेरै आयो होला नि, अनि उतै बस्यो होला, किन नआएको भनेर फोन गर्नु पर्दैन?
गरे त हो नि, लाग्दै लाग्दैन।
अहिले गर्नुहोस् त, लाग्छ कि।
ल्या स्विच अफ छ भन्छ त।
काममा बिजी भएर स्विच अफ गरे होला, चिन्ता नगर बुढा, आइहाल्छ नि।
दायाँ बायाँ लागेछ कि भन्ने शङ्का पो लाग्न थाल्यो त घाँस खाने।
छैन छैन, अरू चाहिँ भन्न सक्दिनँ है, तिनी चाहिँ नि सीता जस्तै पवित्र छिन् ल।
ल जाउँ।
घरमै जाउँ न,
कहाँ घर जानु? घरमा गयो भने त बुढाले देख्यो सुन्ने गर्छन्।
तिमी त मेरो दादा हो नि।
त्यो त हो।
बाई।
ए सुन त, अब यसरी ल्याङल्याङ गरेर धेरै दिन बस्नु हुँदैन। त्यो चाहिँ हो। ल
फोन पनि लाग्दैन।
काम पर्यो होला नि त।
मलाई ठिक लाग्न त्यो केटी।
ऊ आइहाल्यो नि ऊ।
किन फोन स्विच अफ गरेको?
म बिजी थिएँ नि त। हाई बाबा।
तिमी आएनौ भनेर बुढालाई झन्डै हार्ट एट्याक नभएको ल।
म मेरो बाबालाई छोडेर कहाँ जान्छु त? My sweet heart बाबा। बाबा राति आउन पाइनँ, बाबाले के खाइस्यो?
के खानु नि, बुढा राति भोकै सुतेका रे।
एक दिन म आइन भन्दैमा खाना नखाइ सुत्ने त, जाउँ भित्र।
तिमीहरू दुवैजना भित्र गएपछि म चाहिँ के गर्ने?
ए घाँस खाने, त आफ्नै घर जान जा।
घर जाने? ल ल जान्छु कि म त। ल
ए बाबा, अनि तिमीले के गरे आयो? जाँदाखेरि साडीमा, आउँदाखेरि यस्तो लुगामा। यस्तो लुगा नलाउन, टोलका मान्छेले धेरै गाली गरिदिए।
सरी बाबा, अब लाउँदिनँ नि।
ल ल ल।
हे भगवान्, चिया खान मन लागेर दुध लिन पठाएको, यतिखेरसम्म आउँदैन त हजिरे टाँका।
होइन के भयो, कोसँग कराउँदै हुनुहुन्छ?
दुध हालेको चिया खान मन लागेर दुध लिन पठाएको, अब तिम्रो छोरो हाजिरी आएन भनेर बसिरहेको नि।
आउँदै होला नि। ए हजुर, प्रेमनाथ दाईले घरमा ल्याएको केटी ठिक छैन, एकचोटि गएर प्रेमनाथ दाईलाई राम्रोसँग सम्झाउने पो हो कि।
सम्झाउनु त गएको हो नि, अब बुढाले हाम्रो कुरा खाए पो। अनि के कारण त्यो केटी ठिक छैन भन्यो तिमीले?
अहिले म आउँदा बाटोमा लाजै मर्दो कपडा लाएर छिछि छिछि एउटा केटासँग बसिरहेकी थिएँ। अनि त्यो केटाले बुढोको छिटोभन्दा छिटो घर जग्गा हातमा पार्नुपर्छ भन्दै थियो।
प्रेमनाथ दाईलाई राम्रोसँग सम्झाएन भने त्यो केटीले कङ्गालै बनाएर छोड्छ। मलाई त चिन्ता पो लाग्न थाल्यो।
हामीले चिन्ता लिएर के गर्नु? हामीले भनेको कुरा बुढाले फिट्टिके टेर्दैनन्।
तपाईँले भनेको नमाने भए म एकचोटि गएर सम्झाउँ कि?
अब तिमी गएर सम्झाउने, अब धनमाया भाउजूले सम्झाउँदा त मानेनन्, अब तिमीले सम्झाएको मान्छन्, अनि गर्ने के त?
अब फेरि एकचोटि सम्झाउनु नि त, मानिहाल्छन् कि?
तिमीले भन्यौ, अब एकचोटि सम्झाएर हेर्छु नि त।
म एक रात नहुँदैमा भोकै सुत्नुपर्छ त बाबा।
अब तिमी आउँछौ सँगै खाउँला भनेर कुर्दा कुर्दै भुसुक्कै निदाएको छु म त।
एक रात भोको सुत्दाखेरि मेरो बाबाको अनुहार त कुहिएको म्याउको जस्तै गरी गलिसकेछ त। अब यसरी भोको नसुत्नुहोस्, म आइन भने पनि खाना बनाएर खाने गर्नुहोस्। बाबा सधैँ यसरी भोको सुत्दाखेरि चाँडै सिल्टुमर खानुभयो भने म एक्लै हुन्न।
एक छाक भोको बस्दैमा सिल्टुबोर खाने जस्तो लाग्छ तिमीलाई? पल्टने 100 साइज गरेको ज्यान पो हो त।
बाबा पनि पहिलाको सुविधाले पनि त्यस्तै भनेको थियो र बिहे गरे खोक्दा खोक्दै गए।
ए जलुवा, अब यो राति राति नाच्ने काम छोडिदेऊ बा।
किन र बाबा?
ज्वानाको झोल खाने सुरसार गर्नु परेन।
बाबा पनि।
गलत समयमा आएछु,
त्यसो भए जानुस् न त,
गइहाल्छु। एउटा कुरा भन्न आएको म। ए बुढा, के गरे तिमीले? हो पुरा टोल दुङकी गनाइरहेछ।
जताततै फोहोर भएपछि गनाइहाल्छ नि।
फोहोरले गनाएको होइन, गनाएको चाहिँ तिम्रो कारणले हो बुढा। त्यस्तो केटीलाई घरमा ल्याएर राखेर तिमीले के गर्न खोजेको?
अनि घरिघरि त्यही कुरा गर्न किन आउँछन् यी बुढा?
आउन मन थिएन, जे भए पनि नाता पर्छौ, बुढेसकालमा दुःख पाउला भनेर सम्झाउनु मात्रै आएको।
केही दुःख पाइला भनेर पानी खुवाउने मान्छे ल्याएको नि।
हे भगवान, पानी चाहिँ होइन, त्यसले विष चाहिँ दिन्छ।
दिन्नन् दिन्नन्, एक छाक भात नखाँदा पिर गर्नेले बिख दिन्छ। अनि घरिघरि तपाईँ मेरो घर किन भाट्न आउनुहुन्छ? जानुहोस् तपाईँ।
म घर भाँड्न आएको, कसले घर भाँड्छ त्यो समय आएपछि देखाउँछ। ल अहिले म गएँ।
घर भाट्न आउँछ भगौडा पुलिस।
मलाई सब थोक भनेको मनपर्छ, यो भगौडा पुलिस भगौडा पुलिस भनेको चाहिँ मन पर्दैन नि।
अनि भगौडा पुलिसलाई भगौडा पुलिस नभने के भन्ने त?
ए फेरि भनेको?
भन्छु ल, के भन्नुहुन्छ?
ए के भन्नुहुन्छ होइन? यो
मारिदिन्छु म, मारिदिन्छु म।
के गरेको यस्तो?
बुढा, म तिमीलाई पछि विचार गर्छु।
जाऊ जाऊ, घाँस खाने बुढा फुर्ती लाउँछ।
तपाईँहरू किन झगडा गरेको?
यस्ता छ यो बुढा।
मै त्यस्तो अब घाँस खानेलाई सम्झाएर हुन्छ? भिरबाट खस्न लागेकोलाई कहाँ थाप्न सकिँदैन। टाइटानिक जहाँ डुबे जस्तो डुब्ने मै त्यस्तो
होइन बुधनाथ दाइ, के भयो? एक्लै फतफताएर हिँड्नु भएको छ त।
के चाहिँ भएन भन्नुहोस् न धनमाया भाउजू। त्यो घाँस खाने बुढा छ नि, जे जस्तो भए पनि यस्तो नाता पर्ने मान्छे हुन्, त्यो केटीले बिगार्छ, त्यसकारण तपाईँ सतर्क हुनुहोस् है भनेर सम्झाउनु गएको, उल्टै म माथि हातपात गर्छ।
राम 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 राम, हातपात नै पो गर्यो। होइन, आजकल त त्यो प्रेमनाथ दाइ त आँखामा पट्टा लगाएको घोडा जस्तै योकोरो पो भएको छ दाइ।
ल न धनमाया भाउजू, तपाईँले एकचोटि फेरि सम्झाइदिनु पर्यो। तपाईँले भने मान्छन् कि बुढाले?
अस्ति म पनि सम्झाउनु गएको नि, मलाई पनि उल्टो उल्टो कुरो भनेर पठायो भाइ।
जसरी भए पनि प्रेमनाथ बुढालाई त्यो केटीबाट छुटाउनु पर्छ,
खै के मान्ला र?
नभए त्यो केटीले घरको न घाटको बनाउँछ बुढालाई।
तपाईँ त्यसै भन्नुहुन्छ भने म गएर एकचोटि सम्झाइदिन्छु नि त।
हो भाउजू, तपाईँले भने चाहिँ मान्छन् कि? एकचोटि गएर सम्झाउनुहोस्, हेर्नुहोस् तपाईँलाई ठुलो धर्म हुन्छ भाउजू।
लु लु लु, म गएँ है त अहिले।
ल भाउजू ल।
अरू केही होइन बाबा, हजुरको बसे घर बिगार्न खोजेका नि यिनीहरूले।
हो, यो चाहिँ तिमीले 18 आना सही कुरा गरे होला।
कुरा त 16 आना ठिक हुन्छ, किन बाबाले 18 आना ठिक भने?
सधैँ 16 आना ठिक छ भनेर भनिरहनु पर्छ र कहिलेकाहीँ 18 आना पनि ठिक हुन्छ नि।
बाबाले मेरो चरित्रमाथि शङ्का त गर्नु भएको छैन नि।
आमै, के कुरा गरे तिमीले घाँस खाने? तिमी त बागमती नदी जस्तै पवित्र र कञ्चन छ। त्यस्तो मान्छेको चरित्रमाथि म शङ्का गर्छु त?
बाबा, मेरो नाउँमा घर जग्गा पास गरिदिन्छु भने होइन, कहिले गरिदिने?
गरिदिने गरिदिने, मजाले गरिदिने, तिमीले जहिले भन्छौ त्यहीले गरिदिने। ल
अच्छा, यो प्रेमनाथ दाइले त घरभरि सबै नाममा गरिदिने पो कुरो गर्दैछ त।
ऊ बाबालाई उचाल्न अर्कीको सवारी भयो।
तिमीहरूले उचाल्दैमा म उचालिन्छु त। ए धनमाया, तिमी आएको? आऊ आऊ बस। के खान्छौ, तातो चिसो?
म यहाँ बस्नु आएको होइन, तपाईँसँग कुरा गरौँ कि भनेर आएको। होइन प्रेमनाथ दाई, तपाईँले जति सम्झाउँदा पनि हुँदैन है। त्यो केटी तपाईँलाई माया गर्नु होइन, तपाईँलाई लुट्नु, तपाईँलाई फसाउनु आएको हो भनेर भन्दैछु त।
फसाउन होइन, मेरो घर बसाउन आएकी हुन्। तिमीहरूले कुरै बुझेका छैनौ।
यो पल्टनहरू लेडे हुन्छ भनेको हो रहेछ। यदि तपाईँको घरै बसाउनु आएको हो भने अब मलाई चाहिँ इन्कम, बुढाको दिन कम कहिले भन्छ?
बुढाबुढीको दिन त कम भइहाल्छ नि।
तपाईँसँग कुरा गरेर कसैले जित्नै सक्दैन। यो प्रेमनाथ चाहिँ भिरबाट खस्नै लागेकै हो। अब सम्झाउने काम भनेको हाम्रो हो, अब बाँकी कुरा तपाईँकै। लु अहिले चाहिँ म चाहिँ गएँ है लु।
जो पनि आउँछन् सम्झाउन नै आउँछन्, होइन म बच्चा हो र त्यसरी सम्झाउन? अनि मैले पनि अति नै गरेको छु कि क्या हो।
ए तपाईँ आउनुभयो? अनि के बुढाले माने त?
के मान्थे, सम्झाउनु गएको उल्टै म माथि हातपात गरे।
के रे हातपात गर्यो अरे तपाईँलाई? मती बिग्रेपछि कसो के लाग्छ र?
छोडिदेऊ यो कुरा। अनि त्यो डाका आयो त?
छैन आएको।
दुध लिन पठाएको गाई नै लिएर आउला जस्तो छ।
ए साँच्चै तपाईँलाई चाहिँ एउटा कुरा मैले देखाउनै बिर्सेछु।
के कुरा?
ए यता बस्नु त, यहाँ हेर्नु त बाबा।
मुस्कान मेरी मुस्कान, हाम्रो मिलन कहिले हुन्छ?
जुन दिन त मेरो हातबाट मर्छस् त्यही दिन हाम्रो मिलन हुन्छ।
तिमीले कहिले साथ दिएनौ है मलाई।
ए आवारा, तेरो अरू केही काम छैन है अर्काको पछि पछि आउन?
त्यसो भए एकचोटि I love you भन नि त, अनि आउँदिनँ।
त्यति सस्तो छ नि मेरो I love you.
जब एउटा I love UCO लागि यस्तो भाव खान्छ है तिमीहरू।
अनि त्यही I love UCO लागि किन पछि लागेको त?
केटीले बल्ल सही बाटो पक्रिँदैछ। हेर मुस्कान, म तिमीलाई कुनै पनि हालतमा I love you बनाएरै छोड्छु।
ए आवारा, देशको यस्तो परिस्थितिमा मेरो पछि लाग्नुभन्दा दुई चारजनालाई मास्क किन्दा भए कति पुण्यको काम हुन्थ्यो।
कुरा त तिमीले राम्रै गर्यौ है। ल त्यसो भए एकचोटि I love you भनिदेऊ नि त, 5जनालाई मार्क्स किनिदिन्छु।
जुन दिन तैँले धेरैको भलो हुने काम गर्छस् नि, त्यो दिन म तँलाई साँचो मनले I love you भन्छु। यस्तो खुरापाती दिमाग भएको मान्छेले कुनै राम्रो काममा आफ्नो दिमाग प्रयोग गर्नु नि।
ल यो मेरो बाचा भयो।
कुराले मात्र होइन, कामले पनि।
चल्यो मेरो खुरापाती दिमाग चल्यो। जाउँ हिँड।
खै छाडा।
हजुर तपाईँ नै हो मुस्कान?
हजुर हो। अनि हजुर सर कति पिस छ अरे?
अहिले मसँग 10,000 पिस छ।
मलाई त 50,000 पिस चाहिएको थियो।
अहिले यति नै गरौँ न,
अँ त्यो पनि हुन्छ। अनि प्राइस चाहिँ कति हो नि?
पिसको 50,
अनि हामीले चाहिँ कतिमा बेच्ने?
जति मन लाग्छ त्यतिमै बेच्ने, पेमेन्ट चाहिँ क्यासमा हुनुपर्छ है।
हुन्छ हुन्छ, क्यासमै गरिदिन्छु।
ठिक छ। हेलो, भाइ त्यो मास्क त्यहाँ ल्याऊ है। ठिक छ, हुन्छ जाउँ।
पुरानो छ नि,
फरकै पर्दैन। Gas please.
Gas अब डलरमा दिने हो, त्यो पनि चिसो छिडीमा।
पुलिस आयो, अब के गर्ने?
हलदार मक्खन सिंहको एरियामा आएर कालाबजारी गर्ने, त्यो पनि मास्कको। देख्यौ त हाजिर कुमारको खुरापाती दिमाग, कस्तो लाग्यो?
यसमा चाहिँ मैले तँलाई माने है, यो मास्क सबैलाई बाँड्नुपर्छ। आज तैँले धेरै राम्रो काम गरिस्, म चाहिँ आज एकदम खुसी छु।
तिमीले भनेर त मैले यस्तो रिस्क लिएर पनि काम गरेँ। ल अब I love you भन त।
तिमी केटाहरू एउटा मौका मात्र पाउनुपर्छ, फाइदा उठाउनु खोजिहाल्छौ है। ल यो मास्क उठाउन मलाई हेल्प गर। ल्याऊ हिँड
फेरि यो कस्तो इमोसनल ब्ल्याकमेल यार।
हिँड।
कसलाई खोज्नु भएको?
प्रेमनाथजी यही बस्नुहुन्छ होइन?
हजुर।
उहाँलाई एकचोटि बोलाउनुहोस् न।
बाबा, ए बाबा,
हजुर जलुवा,
बाहिर आइस त।
के भयो? ए तपाईँ पो आउनुभएको? ल ल बसेर कुरा गरौँ न।
मेरो बस्ने फुर्सद छैन। 2-4 दिनमा ऋण चुक्ता गर्न आउनु भएन भने तपाईँको घर लिलाम हुन सक्छ। यही जानकारी गरौँ भनेर म आएको यहाँ।
घर खेत लिलाम हुन्छ रे?
हो, उहाँले हाम्रो सहकारीबाट 10 लाख रुपियाँ ऋण लिनुभएको थियो। भाखा नागिसक्यो, अहिलेसम्म ऋण तिर्ने कुरै गर्नुहुन्न।
तिरुला नै बिस्तारै, तपाईँको पैसा खाएर भाग्छु म घाँस खाने।
ऋण खाने तपाईँ अनि मलाई घाँस खाने भन्ने। 2-3 दिनमा आएर ऋण तिर्नु भएन भने नियम अनुसार घर खेत के हुन्छ आफै विचार गर्नु होला। ल म गएँ अहिले।
घर लिलाम हुने कुरा पो गर्नुहुन्छ त, अब के गर्ने?
प्रेमनाथ सुबेदारको घर त्यो घाँस खानेले त्यत्तिकै लिलाम गर्न सक्छ?
गरेपछि त गरिगयो नि, छिटो पैसा तिर्छ न बाबा।
कहाँबाट मैले तिर्ने भन्दा साथ त्यत्रो पैसा मैले?
बाबा एउटा कुरा भन्छु म, त्यो 10 लाख रुपियाँ दादालाई भनेर तिर्न लाउँछु म, भोलि नै मेरो नाउँमा घर जग्गा पास गरिदिन्छु न।
बाबाको एउटा कुरा चित्त बुझ्यो, अर्को कुरा चित्त बुझेन मलाई।
के कुरा चित्त बुझेन बाबा? घर खेत पास गरेर दिने भन्ने कुरा चित्त बुझेन हो?
होइन, 10 लाख दिन्छु भन्ने कुरा चित्त बुझेन मलाई। मैले तिमीलाई ऋण तिराउँछु त।
मैले तिर्दा के हुन्छ त? मैले भने नमान्ने भए म त यहाँ बस्दिनँ।
किन रिसाएको तिमी? तिमी गयो भने म कसको मुख हेरेर बस्ने? तिमी त मेरो मुटु हो नि, मुटु।
मुटु चाहिँ भन्ने, भने चाहिँ नमान्ने।
ओहो ल, तिमी जिद्दी गर्छौ भने तिमीले जे भन्छौ म मान्न तयार छु। अब यो घर तिमीलाई अहिले दिए पनि दिने हो, भोलि दिए पनि तिमीलाई नै दिने हो।
म दादालाई 10 लाख रुपियाँ लिएर आउनु भनेर कल गर्छु है।
ल्या, साह्रै मनकारी छ भोरे।
ल बाबा यो पैसा तिरेर आइहाल्नुहोस्, अनि आजै घर जग्गा पास गर्नुपर्छ।
अब घर जग्गा लिएपछि बाबालाई हेला चाहिँ नगर नि फेरि।
छ्या दादा पनि के कुरा गर्छ, म त्यस्तो गर्छु त? बाबा त मेरो प्राण हो, प्राणलाई नि कसैले हेला गर्छ त?
ल अब यस्तो खुसियालीमा एकछिन नाचगान गरौँ नि त। ल बजाउने भाँडो यही छँदैछ। ए कुन चाहिँ गानामा? ल यो गानामा। आहा बजाउ।
उल्टो सुल्टो
ए जानु, आऊ न, आऊ, त्यो पनि आऊ।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ।
बाबा भयो, कति नाचिसकेको?
ल्या अब यस्तो खुसियालीमा ननाचे होइन कहिले नाच्ने त?
अब पुग्यो कि बाबा, पछि नाचौँला, कामतिर लाग्न परेन। जानुहोस् यो पैसा तिरेर आउनुहोस्।
अब पैसा तिर्न उहीँ जानुपर्छ त। सहकारीको मान्छेलाई मैले यहीँ बोलाएको छु। ल्या नाम लियो सैतान हाजिर भने जस्तो उहाँ नै यहीँ आउनुभयो होला।
ल्याला आउनुहोस् घाँस खाने। अनि सबै काम सिद्ध्याउनु भयो त?
तपाईँको रोक्का भएको घर फुक्का गरेर ल्याइदिएको छु। ल लिनुहोस् फाइल।
ए ल।
बाबा अब मालपोत जाउँ न त।
आजकलको जमानामा पनि धुलो धुवा खाएर मालपोत गइरहनु पर्छ त जग्गा पास गर्न? घरमै पास हुन्छ नि।
पास गर्ने मान्छे बोलाइसकेको छ र?
बोलाइसकेको छु। ल हजुरहरू बाहिर आउनुहोस् त।
जग्गा पास गर्ने मान्छे भनेर किन पुलिस बोलाइसकेको?
ए किन पुलिस बोलाएको? जग्गा पास गर्नु परेन बाबा। तँलाई घाँस खाने, मसँग बिहे गर मेरो सम्पत्ति खाने दाउ होइन तेरो।
बाबा पनि के भन्छिन्छ?
चुप लाग घाँस खाने। मैले तिमीहरूको सबै प्लान थाहा पाइसकेको छु।
कसरी बाबा?
कसरी? ए अघि बुढा एक्लै आए, अब जोरी खोज्न जोही कोही नै आयो।
हामी तपाईँसँग जोरी खोज्न आएको होइन प्रेमनाथ दाई।
अनि के गर्न आउनु भएको त?
हामी सबुत प्रमाण सहित लिएर तपाईँलाई भलाइको लागि आएको छौँ यहाँ।
सबुत प्रमाण सहित रे?
अँ, खोइ त्यो नखरमाउली।
नखरमाउली माथि छ, बोलाउ।
पर्दैन, यहाँ हेर्नुहोस् तपाईँको जल्लाको जल्लो, यहाँ हेर्नुहोस् चर्तीकला।
अब छिटोभन्दा छिटो घर जग्गा तिम्रो नाममा ल्याइहाल्नु पर्यो।
तिमीले चिन्तै लिनु पर्दैन, बुढालाई म आजै फकाउँछु। चाँडोभन्दा चाँडो बुढाले घर जग्गा मेरो नाउँमा पास गरिदिन्छु भनेका छन्।
तर यति सजिलोसँग मान्ला जस्तो लाग्दैन, बुढा धेरै बाठा छन्।
चिन्तै नलिउ न, बुढा मेरो मायाजालमा फसिसके।
प्रेमनाथ सुबेदारको सम्पत्ति खान त्यति सजिलो छैन। हल्ला साहब, यी दुईजनालाई समातेर लिएर जानुहोस् त। भूतनाथजी, कुमारी भाउजू, मलाई माफ गर्नुहोला। यो उमेरमा मैले बाटो बिराएँ, तपाईँहरूले बाटो देखाइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल ढिलै भए पनि चेट खुल्यो, धेरै खुसी लाग्यो। हेर्नुहोस्, आफन्त नातागोता भनेको यतिखेर नै चाहिने हो।
मलाई माफ गर्नु। ल तपाईँले पनि सहयोग गरेकोमा धेरै धेरै धन्यवाद। अब यो चोरमाथि चकार त गरे, यत्रो पैसा के गर्ने होला त?
अहिले संसारभर कोरोना भाइरसले सबैजना त्रसित छन्। अब हामी कहाँ नि कोरोना भाइरसबाट बच्नका लागि अस्पतालहरू बन्दैछन्, अब त्यसैमा सहयोग गरे भइहाल्यो नि।
कस्तो राम्रो कुरा गर्नुभयो भाउजूले। ल अब यो 10 लाख मात्र होइन, मेरो व्यक्तिगत तर्फबाट पनि अर्को 10 लाख म दिन तयार छु। ल।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।